नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन फागुन 15 गते रहेको थियो। आजको यस भिडियोमा चाहिँ हामी यस कम्पनीको ओपनिङ प्राइस कति हुन्छ, आवेदन कतिजनाले दिनुभयो, कति किताको आवेदन पर्यो, यसको स्किप भ्यालु कति हुन्छ र आइपिओ पर्ने प्रोबाबिलिटी कति रहेको छ, यसको बारेमा हामी चाहिँ जान्ने प्रयास गर्नेछौँ यो भिडियोमा। सो सुरुबाट अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। सुरुमा कुरा गरौँ यो कम्पनीको ओपनिङ प्राइसको बारेमा। कम्पनीको नेटवर्थ पर सेयर 100 रुपियाँ 80 पैसा रहेको छ। त्यसैले यस कम्पनीको ओपनिङ प्राइस 100 रुपियाँ 80 पैसादेखि यसको 3 गुणा 302 रुपियाँ 4 पैसासम्म हुनेछ। अब हेरौँ कतिजनाले आवेदन दिनुभयो त। यस कम्पनीले सर्वसाधारणको लागि 18,45,000 किता बराबरको आइपिओ निष्कासन गरेको थियो, जसमा धितोपत्र बोर्डको नियम अनुसार एकजनालाई मिनिमम पनि 10 किता दिनुपर्ने हुन्छ। त्यसैले आइपिओ पर्ने भाग्यमानी मान्छेहरूको संख्या चाहिँ 1,84,500 जना मात्र हुनेछ। तर यस कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्म आइपुग्दाखेरि 19,00,977 जनाले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ। यसको आधारमा हामीले स्किप भ्यालु निकाल्ने हो भने 10.30 टाइम्स आउनेछ। अर्थात् यस कम्पनीको आइपिओमा आवेदन दिनुहुने प्रत्येक 10 देखि 11 जना मध्ये एकजनालाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ र यहाँबाट चाहिँ हामीलाई यो कम्पनीको आइपिओ पर्ने प्रोबाबिलिटीको बारेमा पनि थाहा हुनेछ। अब फेरि हेरौँ कति किताको चाहिँ आवेदन पर्यो त। कम्पनीले आइपिओमा इस्यु गरेको 18,45,000 किता हो भने 19,00,977 जनाले 2,44,83,220 किता बराबरको आइपिओमा आवेदन दिएका छन् र यो चाहिँ इस्यु गरेको किता भन्दा 13.27 टाइम्सले बढी रहेको छ। यसको अर्थ धेरैजना मान्छेहरूले चाहिँ 10 किता भन्दा बढीमा आवेदन दिएका छन्, जस्तै 20 किता, 30 किता, 40 किता यस्तैमा आवेदन दिएको देखिन्छ। किनभने 19,00,977 जनाले 10 किता मात्र आवेदन दिने हो भने 1,90,09,770 किता मात्र हुनेछ। तर टोटल 2,44,83,220 किताको आवेदन आएको छ। तपाईले 10 किता भन्दा माथि जति धेरै किता अप्लाई गरे पनि तपाईलाई आखिरमा पर्ने भनेको चाहिँ 10 किता नै हो। र यस कम्पनीको आइपिओमा मात्र 2 अर्ब 44 करोड 83 लाख 22 हजार रुपियाँ बराबरको आवेदन परेको छ। त्यसैले जतिजनाले पनि यो कम्पनीको आइपिओमा आवेदन दिनुभयो उहाँहरू सबैजनालाई म र मेरो टिमको तर्फबाट गुड लक। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much.